नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो किचन युट्युब च्यानलमा। आज चाहिँ मैले यहाँहरूमा गाजरको हलुवाको रेसिपी लिएर आएको छु। सुरु गरेँ है त बनाउन। मैले चाहिँ 3टा मिडियम साइजको गाजरलाई कोरेर तयार पारिसकेको छु। 2 चम्चा घिउलाई लिएको छु, थोरै ड्राई फ्रुट पनि लिएको छु। गुलियोको लागि मैले चाहिँ मिश्रीलाई लिएको छु, थोरै ल्वाङ सुकमेलको धुलो लिएको छु अनि 1 कप दुधलाई लिएको छु। अब ग्यास अन गरेर कराई बसाउँछु। कराई पनि तातिसकेको छ। यसमा चाहिँ म घिउलाई राख्छु। घिउलाई राम्रोसँग तात्न दिने। घिउ तातिसकेको छ। यसमा म तेजपत्तालाई राख्छु। ड्राई फ्रुटलाई पनि राखेको छु। ड्राई फ्रुटमा चाहिँ थोरै काजु, किसमिस र बदाम रहेको छ। हल्का कलर आउन थालिसकेको छ। अब चाहिँ म यसमा गाजरलाई राख्छु। सबै गाजर राखिसकेको छु। अब यसलाई राम्रोसँग चलाउँछु एकछिन। गाजरबाट हल्का पानी निस्किने हुँदा चाहिँ यसलाई हाई ग्यासमै पकाउनु होला। केही बेर यसरी नै चलाएपछि गाजरमा भएको पानी चाहिँ सुक्छ। गाजर राम्रोसँग भुटेर तयार भइसकेको छ। अब चाहिँ म यसमा दुधलाई राख्छु। मैले चाहिँ तताएको दुध लिएको छु। अब यसलाई म राम्रोसँग चलाउने एकैछिन। दुध र गाजर राम्रोसँग मिक्स भइसकेको छ। अब चाहिँ म यसमा गुलियोलाई राख्छु। मैले चाहिँ मिश्रीलाई लिएको छ। हजुरहरू चिनी, सक्खर, मिश्री जे राख्नुहुन्छ आफ्नो इच्छा अनुसार राख्नुहोला। अब यसलाई म राम्रोसँग फेरि पनि चलाउँछु। सुकमेलको ढुटो पनि राखिसकेको छु। यसलाई पनि चलाउँछु एकैछिन। उम्लिन थालिसकेको छ। चलाई चलाई पकाउनु होला। दुधमा जति मजाले गाजर पाक्न सक्यो उति नै मिठो हुन्छ हलुवा चाहिँ। गाजरमा भएको दुध सुकेर यतिको भइसकेको छ। अब केही बेर फेरि पकाउँछु। एकदमै मिठो बास्ना आइरहेको छ। अब हलुवा बनेर तयार भइसकेको छ। एउटा प्लेटमा सर्भ गर्छु। यहाँहरूलाई आजको गाजरको हलुवाको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउनेछ। फेरि पनि अर्को नयाँ भिडियोको रेसिपी लिएर आउनेछु। आजलाई शुभ दिन,